एक धाम पर्ने रुरु क्षेत्र, पास्पो क्षेत्र मुक्ति क्षेत्र, पास्पो क्षेत्र मुक्ति क्षेत्र, बराह क्षेत्र सँगैमा पर्ने रुरु क्षेत्र तानसेन नगरपालिका वडा नम्बर 14 मा पर्दछ। त्यस्तो पावन धामबाट पाल्नुभएका सबै वैदिक सनातन धर्मावलम्बीहरूलाई म धेरै धेरै स्वागत गर्दछु। तपाईँहरू त सन्तको पनि सेवा गर्न जानेको मान्छे हो। थुप्रै पटक ब्रह्मलीन स्वामी अनन्त श्री विभूषित विवेकानन्द सरस्वतीजी महाराजलाई बोलाएर त्यहाँ राधाकृष्णको मन्दिर निर्माण गर्ने, त्यसका अनेकन अनुष्ठानका कार्यक्रमहरूमा सहभागी हुने, सन्तहरूको सेवा गर्ने काम पनि यहाँहरूले गर्नुभएको छ। तसर्थ त्यो भूमि सन्तले पाइला टेकेको भूमि हो, त्यो पावन भूमि छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दछु। र अब यो कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गर्ने बेला हुन हुन लागेको छ। केही अतिथिहरू हुनुहुन्छ, अतिथिहरूको आसन ग्रहणको कार्यक्रमलाई छोटकरीमा जोड्छु। केही दानवीरहरू हुनुहुन्छ, उहाँहरूको दानवीरको सम्मान गर्ने कार्यक्रम पनि आज थुप्रै छ। त्यसका निम्ति आज दान गर्ने सबै दानदाताहरूको सम्मानपत्र ट्याक ट्याक रेडी गरेर छिटो छिटो गर्ने गरी व्यवस्था मिलाइदिनु हुन आग्रह गर्दछु। यस धामलाई एक सेट बिस्तारा प्रदान गर्नुभएको छ रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 धरमपोखराबाट ढुन्डीराज गेवाली रामगुरुले। रामगुरुलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन आग्रह गर्दछु। र अब सभानायकको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय सामाजिक व्यक्तित्व हाम्रो आदरणीय दाई कृष्ण श्रेष्ठज्यूलाई म मञ्चमा आइदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु। कृष्ण दाईलाई जोरदार तालीले स्वागत गरिदिनु हुन आग्रह गर्दै उहाँलाई दुबोको माला लगाएर सम्मान गरिदिनु हुन पनि म आयोजक साथीहरूमा हार्दिक र विनम्र आग्रह गर्दछु। आदरणीय सभानायकज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दै अब अगाडि पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि गुल्मीको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष, हाम्रो अभिभावक, असाध्यै जोसिलो जागरुक आदरणीय युवा नेता आदरणीय युवराज केसीज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। स्वस्ति वाचनका लागि गुरुदेवहरूमा आग्रह गर्दछु र पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका लागि म आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सभानायकज्यूलाई पनि सँगसँगै तल सहभागी भइदिनु हुन आग्रह गर्दछु।
हरि ओम। अहं स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातुः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ॐ सर्वारिष्ट शान्ति सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद, आभार। जोरदार ताली बजाइदिनुका लागि हामी सबैमा आग्रह गर्दछु। हामी वैदिक सनातनीहरूका प्रत्येक शुभ कर्महरू दीप प्रज्वलन गरेर शुभारम्भ हुन्छ। तर आजकल समाज बिग्रिएको छ, हाम्रो संस्कार बिग्रिएको छ। हामीले त जन्मदिन पनि बत्ती फुकेर मनाउन थालेका छौँ। त्यो हाम्रो संस्कार होइन। जसले बत्ती निभाएर सत्कर्म गर्छु भन्ने सोचेको छ, त्यो जाने सिधै नर्क हो। तसर्थ यहाँ आएको कसैले पनि अबदेखि जन्मदिन मनाउने नाममा, हेर्नुहोस्, हाम्रो चलन त बत्ती बालेर सुरु गर्ने हो, अनि यत्रो जिन्दगीको अर्को एउटा वर्ष शुभारम्भ हुन लागेको छ। हामी अन्डा राखेको केक अगाडि तेर्स्याएर बत्ती निभाएर जन्मदिन मनाएका छौँ। सारा संसारले जे गरिरहेको छ त्यो गर्ने हाम्रो ठेक्का होइन। तसर्थ हामी सबैले हाम्रा सत्कर्महरू यसै गरी बत्ती बालेर शुभारम्भ गर्नुपर्छ, न कि बत्ती निभाएर। तसर्थ अबदेखि बत्ती निभाउँदैनौँ हामीले कुनै पनि कर्ममा भनेर ताली बजाइदिउँ एकचोटि। अब जन्मदिन त मनाउने, तर बत्ती निभाएर होइन, बत्ती बालेर अष्टचिरञ्जीवीको पूजा।